नेपाल एउटा कृषि प्रधान देश हो। हजुर, हामीले सानैदेखि पढ्दै बुझ्दै आएको, हामीले चाहिँ पढ्थ्यौँ कि नेपाल चाहिँ 70% नेपालको जनता चाहिँ कृषिमा निर्भर भएर बसेका छन् भनेर चाहिँ हामीले पढेको थियौँ। र यो कुराले चाहिँ मलाई एकदमै यो हो त सम्भव हो कि होइन जस्तो लाग्थ्यो, किनकि अब हामी सानैदेखि काठमाडौँमै हुर्क्यौँ नि त। अनि काठमाडौँमै हुर्किँदाखेरि चाहिँ यहाँ वरिपरि हामीले त्यस्तो किसानहरू देख्न पाउँदैनौँ, खेतीहरू गरेको देख्न पाउँदैनौँ। र पहाडतिर चाहिँ देखिन्थ्यो, किनकि मेरो गाउँघर पहाडमा हो। तर जुन पहाडको खेतीले चाहिँ हाम्रो देश साँच्चीकै खेती किसानमा चाहिँ निर्भरता भएर चाहिँ अगाडि बढ्न सक्छ त जस्तो लाग्थ्यो होइन। अनि त्यही भएर चाहिँ मलाई यो कुराले चाहिँ एकदमै मेरो दिमागमा चाहिँ हानिरहेको थियो क्या, कसरी चाहिँ हुनसक्छ भनेर मैले सुनेको थियो। तराईमा चाहिँ खत्रै खेती हुन्छ, एकदमै ह्युज, एकदम मास क्वान्टिटीमा चाहिँ खेती गरिन्छ भनेर मैले सुनेको थियो। कति ठाउँमा मैले घुमेको पनि थियो, तर अझै पनि मलाई एकदम विश्वास चाहिँ भएको थिएन। र यो कुरालाई चाहिँ कन्फर्म गर्नको लागि चाहिँ मैले हालै चितवन, नेपालकै one of the biggest agricultural destination भन्दा पनि हुन्छ, त्यो मैले त्यहाँ गएर बुझेँ होइन, र म छरप्रष्टै भएँ। साँच्चीकै नेपाल चाहिँ चाह्यो भने कृषिबाट पनि नेपालको चाहिँ एकदमै ह्युज भनौँ न एउटा प्रोभाबिलिटी, एउटा सक्सेस हुनलाई चाहिँ कृषिबाट पनि नेपाल चाहिँ एउटा आत्मनिर्भरता चाहिँ हुनसक्छ है। यसमै डिपेन्ड भएर अब देशको अब एग्री इकोनोमिक चाहिँ अब बुम हुन्छ भन्ने चाहिँ मैले भन्न सक्दिनँ, तर आत्मनिर्भर चाहिँ नेपालीले गरेर खेती किसान गरेर चाहिँ हुन सक्दो रहेछ भनेर चाहिँ मलाई यो कुराको चाहिँ ज्ञात भयो होइन। र तपाईँहरूलाई पनि म केही समय यो हाम्रो चितवनको टुर होइन, चितवनको मैले भ्रमण गरेको एक्सपिरियन्स, मैले त्यतातिर यताउति खेतीहरू कसरी गर्दो रहेछ भनेर हेरेको थिएँ। तपाईँहरूलाई पनि यो भिडियो मार्फत देखाउन चाहन्छु र ढिला नगरिकन भिडियो सुरु गरौँ है त। यसो अहिले चाहिँ म ठ्याक्क चितवन डुल्दै थिएँ, चितवनको वरिपरि सौरातिर यताउति घरहरू यताउति भएको लोकल कम्युनिटीहरूको यताउति डुल्दै थिएँ। र मेरो पछाडि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ धान काट्नलाई एकदम ठुल्ठुलो ट्र्याक्टरहरू टाइपको भनौँ न मेसिनहरू युज गरेर चाहिँ काट्नु हुँदो रहेछ। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ होइन। सो यसरी चाहिँ यहाँका कृषकहरूले चाहिँ आधुनिकतालाई पनि अप्नाएर चाहिँ कृषिलाई अझै पनि सहज हुने गरी चाहिँ काम गर्नुभएको रहेछ। र एकदम मजा आइरहेको छ, फर्स्ट टाइम देखेँ होइन यसरी ट्र्याक्टर युज गरेर ठुलो ट्र्याक्टर भन्ने के भन्ने जे होस् दामी। मेरो बाटो चाहिँ फेरि धान काटिराख्नु भएको छ। र त्यसले धान पनि धान मात्र काट्ने हो कि त्यसले जम्मा पनि गर्छ?
आउनु पर्यो। त्यो धान मात्रै काट्ने हो, अनि पराल डल्लो पार्ने अर्को मिसिन पनि हुन्छ।
अनि त्यसले धान जम्मा गर्छ त्यो भित्रै?
गर्छ।
ए त्यस्तो है, भनेपछि काट्नु पनि परेन, झार्नु पनि परेन।
धान काटेर भित्र हुन्छ, त्यो भित्रको भाँडो भएपछि ट्र्याक्टरमा हाल्छ त्यो।
ए अनि झारिराख्नु परेन त्यसलाई? ए भित्रै थुप्रियो। ए कति सजिलो रहेछ नि त।
जमानै सजिलो आयो।
अहिले त धेरै सजिलो भयो नि होइन, त्यत्रो मान्छे लगाउनु पर्थ्यो होइन, ट्र्याक्टरले एकैछिन गुटु टुटु हानिदिइहाल्दो रहेछ। अब पहाडतिर त्यस्तो सम्भव हुँदैन, तर हाम्रो चितवनमा चाहिँ यसरी चाहिँ टक्क लगाएर ट्र्याक्टर ट्रकहरू युज गरेर खतरा। ल हेर्नुहोस् त, सही हो। यो चाहिँ कुना काप्चातिर चाहिँ अब ट्र्याक्टरले भेट्दैन नि त, त्यो चाहिँ अब यहाँ यसरी आफै उहाँहरूले टिप्नु हुँदो रहेछ। ल यसरी चाहिँ फेरि धान काटिसकेर फेरि यसरी झार्दो रहेछ। ल कस्तो खतरा सिस्टम आइसकेको छ त नेपालमा पनि। ल हेर्नुहोस् त, आहा मस्त धान भएर नि फेरि। ल हेर्नुहोस् त कति मजाले झार्नु। यो खालीको सिस्टम आएको त कति भयो दाइ? यो खालीको सिस्टम आएको कति भयो हाम्रो यहाँ? 10-8 वर्ष अगाडि यसरी है। ए लास्टै सजिलो भएर छ नि त अहिले त। यो चाहिँ अनि कस्तो भाडामा लिएर गर्ने हो? घन्टाको सिस्टम? घन्टाको कसरी छ र? घन्टाको 6000? घन्टामा फेरि भ्याइदिन्छ होला सबै? कति कति जतिको भ्याउँछ घन्टाको? 8 कट्टा? ए राम्रै हो नि, 8 कट्टाभन्दा ठुलो हो नि होइन? ए दाइहरू घर चाहिँ यतै?
मेरो यतै।
ए यहाँबाट निस्किनु पर्ने? ए ल ल ल, अब गाडी यहाँबाट निकाल्नु पर्ने रे। ट्रक फेरि यसरी खेतबाट उक्लिनलाई पनि टक्क ठाउँ ठाउँमा ठाउँ बनाएको रहेछ। मसिन त धेरै ठुलो रहेछ है दाइ, ठुलो हुने रहेछ क्या मसिन त।
यो चिज मात्रै ठुलो हो, त्यसैको इन्जिन हो।
इन्जिन त्यसैको मतलब ट्र्याक्टरकै हो। ल यसरी टक्क निस्किने ठाउँ बनाएको हुँदो रहेछ ठाउँ ठाउँमा। खतरा ठुलो हुँदो रहेछ नि मसिन त। यो चाहिँ अनि तपाईँको डिजेलबाट चल्ने? ए खतरा रहेछ ल। अब ट्र्याक्टर पनि निस्किँदैछ। ल धान चाहिँ यसरी ट्याक्क लाएर मस्त ल सजिलो। ल गाइज हेर्नु सक्नुभयो तपाईँहरूले, हेर्नुभयो होइन? जस हाम्रो चितवनमा चाहिँ यसरी खेती हुँदो रहेछ भनेर हामीले देख्यौँ आज होइन। त्यही हो गाइज, यतिको भयो भने चाहिँ जस नेपालमा पनि एग्रिकल्चरमा चाहिँ उन्नति हुन्छ होइन। खुसी लाग्यो यो देखेर। ओके गाइज, सो यहाँ चाहिँ माछा पालन गर्नुभएको जस्तो छ। र यसरी चाहिँ ठुलो पोखरी खनेर चाहिँ माछा पालन पनि गरिरहेको रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। पहाडमा चाहिँ अझै धानको बिउ बल्ल राख्ने बेला भइरहेको छ र हाम्रो यहाँ तराई भागमा चाहिँ देख्न सक्नुहुन्छ धान पाकेर पनि टिप्ने बेला भइसक्यो क्या। बालीहरू हेर्नु त कस्तो लागेको छ। त्यही भएर अब यस्तो धान खेतीहरू चाहिँ तराईतिर चाहिँ ठिक हुन्छ क्या, किनकि यहाँ चाहिँ अब I think वर्षको 2-3 चोटि लगाउँछ होला हौ, किनकि यहाँ पानी पनि सिँचाइको लागि पानी पनि प्रशस्त पाउने, प्लस ठाउँ पनि एकदम खुल्ला र एकदम सम्म भएको कारणले चाहिँ खेती गर्न अझै सजिलो हुने होइन। र हेर्नुहोस् न कस्तो लोभलाग्दो धान फलेछ क्या। सो त्यही हो गाइज, पहाडमा चाहिँ खेतीको समस्या, गर्न समस्या, एक त भूभागले गर्दा पनि समस्या, एक त पानीको समस्या होइन। तर यहाँ तराईमा अहिले टिप्ने बेला भइसक्यो क्या, यस्तो छ गाइज। देख्न सक्नुहुन्छ धानहरू चाहिँ यसरी ट्रान्सपोर्ट गर्नु हुँदो रहेछ। सो किसानहरूले चाहिँ आफ्नो धानहरू सबै कलेक्ट गरेर चाहिँ यसरी गोदाम जस्तोमा राख्नु हुँदो रहेछ। अनि यसरी ट्रकका ट्रक लोड गरेर चाहिँ गर्नुहुन्छ। अहिले चाहिँ पानी पर्न लागेको भएर छोपेर राख्नु भइरहेछ। यहाँ चाहिँ यसरी थन्को मन्को पनि गर्ने बेला भइसकेको छ क्या। र यति धान उत्पादन हुँदो रहेछ तराईमा चाहिँ होइन, अचम्म एकदम लोभलाग्दो तरिकाको क्या। हेर्नुहोस् त, बोराका बोरा, बोराका बोरा, बोराका बोरा, झन् यत्रो छ क्या अझ आम्मामा कहाँसम्म छ फेरि हेर्नु न। सो विशेष गरी हाम्रो चितवनमा चाहिँ धान खेती चाहिँ प्रशस्त गर्नु हुँदो रहेछ, किनकि अब फेरि यहाँ धान पनि फेरि खत्रै हुने रहेछ नि त होइन, त्यही भएर पनि होला। Is interesting fact about Chitwan है त। हाम्रो काठमाडौँमा चाहिँ सबैजनाले घर घरमा गाडीहरू बाइकहरू यताउतिहरू पार्क गर्छ होइन, तर चितवनमा बेग्लै छ क्या। चितवनमा हेर्नु है ल, चितवनमा चाहिँ सिधै हेभी हेभी मिसिनहरू पार्क गर्ने हो क्या, ट्र्याक्टर, ट्रक होइन, यस्तो यस्तो कुराहरू चाहिँ यहाँ चाहिँ पार्किङ हुन्छ क्या। सो घर घरमा यस्तो यस्तो पार्किङहरू हुन्छ है। सो खतरा लाग्यो यो कुरा चाहिँ होइन। र हेर्नुहोस् न भाइ, ठुलो त्यसैले नै नेपाललाई एग्रिकल्चरको देश, मेन मुख्य देश भन्नु कारण चाहिँ यत्तिकै भने होइन कि म पहिला पहाडतिर मात्रै बुझिरहेको हुन्थ्यो, अनि किन नेपाललाई चाहिँ एग्रिकल्चरको एउटा मुख्य एग्रिकल्चरलाई बेस बनाएको मेन चिज चाहिँ मेरुदण्ड नै किन एग्रिकल्चर हो भन्नुको कारण चाहिँ यस्तो हुँदो रहेछ नि त। यहाँ तराईतिर चाहिँ बवालै हुँदो रहेछ। सो गाइज बवाल लाग्यो।
मलाई चाहिँ। बाँकी खेतीहरू छोडेर चितवनमा चाहिँ तपाईँको केरा खेती पनि एकदम प्रशस्त मात्रामा गर्नुभएको रहेछ। मैले धेरै ठाउँमा देखेँ यसरी मजाले केरै केरै केरा लगाएर चाहिँ खेती गरेको होइन। र मेरो पछाडि पनि तपाईँहरू देख्न सक्नुहुन्छ पुरै केरा मजाले पुरै उतैसम्म छ। यो पनि तपाईँको हेर्नु न, उतैसम्म लगाउनु भएको छ क्या। सो केरा खेती पनि यहाँको चाहिँ एकदम चर्चित खेती हो जस्तो लाग्यो मलाई यो देखेर चाहिँ होइन। र यहाँको कृषकहरूले फलफुल खेतीहरूलाई पनि जोड दिनुभएको रहेछ, हामी देख्न सक्छौँ। र एउटा कुरा बिर्सिरह, जति पनि तपाईँहरू कोही जो कोही पनि केरा लभर हुन्छ, प्लिज केरा लभर भनेर कमेन्ट गरिदिनुहोस् है त। चितवनमा चाहिँ प्रशस्त केरा भेट्दो रहेछ। मैले जति पनि ट्राभल गरेँ होइन, ठाउँ ठाउँमा यस्तो ठुलो ठुलो केराको झ्याङहरू चाहिँ टन्नै देखेँ क्या। सो मेन अरू ठाउँमा पनि देखेको हो केराबारीहरू, तर चितवनमा आएर चाहिँ मैले लास्टै धेरै देखेँ क्या। सो एकदम इन्ट्रेस्टिङ लाग्यो होइन। यहाँको जनताहरूलाई चाहिँ अब यो केरा खेतीले पनि अझै आर्थिकमा चाहिँ अझै सहयोग पुऱ्याएको जस्तो लाग्यो यसको मतलब होइन। अब धान खेतीहरू त छँदैछ, तर यो केरा खेतीले पनि अझै छुट्टै किसिमले चाहिँ आर्थिकमा चाहिँ अझै सहयोग पुऱ्याइरहेको जस्तो लाग्छ मलाई। ठ्याक्कै चाहिँ थाहा छैन होइन, अब कसैलाई सोधौँ भने पनि यतातिर मान्छेहरू त्यति हिँड्दैन पनि होइन। फेरि अब कोही कोही अब फेरि बोल्न पनि अब मान लाग्यो नमान लाग्यो अप्ठ्यारो पनि हुन्छ मलाई पनि उनीहरूलाई पनि। सो मैले अनुमान गरे अनुसार होइन, केरा खेतीले चाहिँ यहाँ राम्रै भइरहेको जस्तो छ। त्यही भएर चितवनको खेती, चितवनको किसानहरूले गर्ने खेतीहरूमध्ये यो केरा खेती पनि एक पर्दो रहेछ है त। So we gonna explore more, कति अझ के के छ हामी हेर्दैछौँ। Stay tune guys. मैले चाहिँ चितवनमा चाहिँ धान खेती मात्रै गर्छन् होला, मकै खेती चाहिँ त्यति गर्दैन होला भनेर ठानेको थिएँ। हुन त अब धेरै चाहिँ गर्दैन रहेछ, तर गर्नु चाहिँ गर्दो रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा। र यहाँको मकै चाहिँ छुट्टै किसिमको हुँदो रहेछ हौ। पहाडको मकै र यहाँको मकैको कि यो अर्कै प्रजातिवाला हो कि यो छुट्टैवाला होइन। ल हेर्नुहोस् त, यो यस्तो खाले मकैको बोट त मैले कहीँ पनि देखेको थिएन। यसको पत्तै कति सानो सानो छ क्या। ल हेर्नुहोस् त, कस्तो अचम्मको मकै पनि देख्यो। सो त्यही त, चितवनमा मकै खेती चाहिँ धेरै गर्दैन रहेछ। अब यसको पनि केही कारण होला। यदि कतैबाट चितवनको साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यसको कारण चाहिँ किन होला भनेर तपाईँहरूले बताइदिनुहोस् कि म घुमेको ठाउँहरूमा मात्रै मकै नरोपे हो कि अरू ठाउँमा चाहिँ रोप्छ कि होइन। तर रोप्न त रोप्दैछ, तर धेरै मात्रामा चाहिँ धानै देखेँ मैले होइन। सो गाइस, तपाईँहरूले पनि कमेन्ट थाहा छ भने कमेन्ट गर्नु होला। मकै पनि छुट्टै किसिमको मकै भएर चाहिँ तपाईँलाई मैले यो भिडियो बनाएको होइन। सो गाइस, त्यही हो।